यो भन्ने नै हो नि।
दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नु भएको छ, एकदम सशस्त्र फोर्स पुरै उर्लाबारी ओर्लेर आएको छ मेरो दाइको न्यायको लागि, मेरो दाइको नभए मात्र सबैजनाको न्यायको लागि दोषीलाई कारबाही हुनुपर्छ भनेर आएको छौँ। पुरै सशस्त्र फोर्स बोलाएर हामीलाई यहाँबाट हटाउने काम गर्नको लागि भित्र छिर्न दिनुभएको छैन। जम्मा 5जना भित्र गएर कुरा गर्नुपर्ने रे। 5जनालाई उनीहरूले गलत गरेको छ, अहिले पनि अहिलेसम्म स्वीकार गर्दैन। मिडियालाई भित्र जान किन नदिने? मिडिया जानुपर्छ, मिडियाले जे हो सत्य तथ्य निकाल्नुपर्छ।
मिडियाले
सत्य तथ्य हुनुपर्छ, सत्य तथ्य हुनुपर्छ।
सरकारी कार्यालयमा मिडिया जान नपाउने, सरकारी कार्यालयमा मिडिया जान नपाउने कस्तो खालको सरकारी कार्यालय?
यत्रो मास आएको छ मेरो दाइको न्यायको लागि, यत्रो आएको छ दर्शकवृन्द। हेर्नुहोस्, एउटा लाइभ भिडियो गर्नाले मैले तिनीहरूको करतुत पर्दाफास गर्नाले सबै उर्लाबारीवासीहरू ओर्लेर आउनुभएको छ। तपाईँले मेयरको कुरा पनि सुन्नुभयो, यहाँको निरीक्षक भक्षक आएको छैन बाहिर हामीसँग कुरा गर्न। पत्री मोरङबाट डिएसपी सर आएर एकछिन कुरा गर्नुभयो, गल्ती गरेको रहेछ भने सजाय मिल्छ भन्नुभयो। गल्ती गरेको छ, हामीले खुद देखेको छौँ, प्रमाण छ, रहेछ होइन। जसरी अपराधीलाई थुनिन्छ, जसरी पैसा खाएर अपराधीलाई छोडिन्छ, कसैले गल्ती गरेको छ भने गल्तीको सजाय दिनपर्छ, दिनपर्छ। म लड्छु मेरो दाइको केस, मलाई दियोस् फाइल, म लड्छु। मेरो दाइ मात्र होइन, यहाँ 10 नम्बर डायरीमा जतिवटा केस छन् पैसा खाएर, जति लुच्चा लाछार भएर पैसा गोजीमा हालेर खाएर बिकेर जति पनि पीडितले न्याय पाएको छैन, जनतालाई दियोस् फाइल, हामी जान्छौँ ढोका ढकढकाउन, हामी जान्छौँ, हामी जान्छौँ। दिन प्रतिदिन यो ठाउँमा ज्यान मर्ने केस भइरहेको छ, दिन प्रतिदिन मान्छे मारिरहेको छ। यहाँको राजा होस् या कुकुर होस्, सबैले ध्यान दिनुपर्छ यस्तो कुरामा, सबैले ध्यान दिनुपर्छ, सबैले ध्यान दिनुपर्छ। यहाँ आएर धम्की दिने, तैँले दिएको पद हो भन्ने, मलाई म जस्तो हजारौँले दिएको पद हो, राजा बनायौँ कुकुर पनि बनाउन सक्छौँ हामी। धम्की होइन हामीलाई धम्की दिने होइन, हामीलाई पुलिस प्रशासनले गरेको लापरवाही, त्यसको सजाय त्यसलाई हुनपर्छ। मेरो दाइको न्याय पाउनुपर्छ। पोस्टमार्टम रिपोर्टमा सबुत देखिँदा देखिँदै पनि केस अगाडि नबढाउने भनेपछि कत्रो चलखेल भइरहेछ यहाँनिर, कत्रो चलखेल भइरहेछ। यस्तो गर्ने जनतालाई सोझो साझो भनेर हेप्ने होइन। हामीले मर्यादा क्रस गरेको थिएनौँ। 2 महिना भयो आउँदै फर्किँदै आउँदै फर्किँदै गरेको। हिजो रङ्गे हात उसको गलत काम मैले देखेपछि मैले लाइभ गर्दाखेरि भाग्नुभयो पुलिस इन्सपेक्टर। 1.5 घन्टापछि आउनुभयो। रात एकैछिनको एकैछिनमा कर्मचारीहरू खटाएर नयाँ फाइल तयार गरियो। मेरो दाइ गल्ती छैन भने यहाँ किन बोल्दैन आएर? सशस्त्रको फोर्स ल्याइएको छ हामीलाई हटाउनको लागि, गल्ती छैन भने किन गरियो, किन गरियो, किन गरियो?
उसको गल्ती थिएन भने किन उसले सुरक्षा
नयाँ फाइल बनाउने, फाइल लिएर जाने। मृतक भाइलेन्स एस्पेसिया भनेको छ रिपोर्टमा। भाइलेन्स एस्पेसिया भनेको एकदम धेरै छटपट्टि भएर मरेको हुनुपर्छ भनेको छ डक्टरले। यत्तिकै मरेको होइन, यत्तिकै मरेको हो भने उसलाई धेरै छटपट्टि हुन्छ, उसँग भएका मान्छेलाई थाहा हुन्छ यो मर्न आँटेको भनेर भनेको छ डक्टरले। यत्रो सुन्दा सुन्दै पनि केस अगाडि नबढाउने, 6 दिन राखेर ती हत्याराहरूलाई छोड्ने कुन कानुन हो यो? यो कानुन होइन, यो गुन्डाहरूलाई पाल्ने ठाउँ हो। यो कानुन होइन, गुन्डाहरूलाई सुरक्षा दिने र गुन्डाहरूलाई पाल्ने ठाउँ भएको छ। निर्दोष सर्वसाधारण मरिरहेका छन् यही ठाउँमा। त्यस्तो गर्न हुँदैन। न्याय चाहियो मलाई, मलाई न्याय चाहियो। म लड्छु मेरो दाइको लागि। फाइल दियोस्, मेरो फाइल, दाइको फाइल मागिदिनुहोस्। म जान्छु, म जान्छु ढोका ढकढकाउन, म जान्छु, म जान्छु, म जान्छु, म जान्छु।
राजीनामा गरेर के राजीनामा दिनु पर्यो? उसले जन्मिहाल्छ नि त्यसले, जन्माउँछ नि त उसले फेरि
मेरो आमा हुनुहुन्छ यहाँ, 31 वर्ष भएको छोरा, बिहेको जन्से जाने बेला भएको छोराको मलामी जाँदा कस्तो हुन्छ? यस्तो केसलाई डिसमिस गर्ने, यस्तो केसलाई डिसमिस गर्ने। प्रहरी चोर हो यहाँको, यहाँको पुलिस चोर हो। एक दुईजना पुलिसले सबैको बदनाम गर्दैछ यसले, चोर हो। यसलाई यो ठाउँ मात्र होइन, नेपालभरिबाटै निकाल्नुपर्छ। यस्तो यस्तो कानुनको यस्तो यस्तो रेस्पेक्टिभ पदमा यस्तो मान्छेलाई राख्ने होइन, राख्ने होइन। यस्तो मान्छेहरूलाई चाहिँदैन हामीलाई। हामी आफै आफ्नो सुरक्षा गर्न सक्छौँ। हामी खुकुरी बोकेर हिँड्छौँ अब साथमा, हामी खुकुरी बोकेर हिँड्छौँ आफ्नो सुरक्षाको लागि।
यिनीहरूले केही पनि गर्दैन हामीलाई, हामी हामीले गरेको हुन्छ।
तिनीहरूसँग बन्दुक होला, हामी खुकुरी बोक्छौँ, खुकुरी बोक्छौँ हामी। रोकोस्, के गर्दो रहेछ, रोकोस्। मेरो दाइको न्यायको लागि म मर्छु। मलाई मार्छ भने मलाई धम्की पनि आइसकेको छ, मलाई गायब गर्न सक्लान्, जेसुकै गरून्, म मर्छु।
कसले दिने? कसले धम्की दिएको?
धम्की अघि यहाँ तपाईँहरूले सुन्नुभयो, मेयरको कुरा सुन्नुभयो नि। 2 महिनासम्म तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ छिमेकीको नाताले पनि किन आउनु भएन? सबैको तपाईँमा बराबर अधिकार छ।
2 महिनासम्म कहाँ आउनुहुन्थ्यो भन्दाखेरि हिजो यस्तो भिडियो भाइरल भएपछि अहिले आउनुभएको उहाँ यहाँ कुरा गर्न।
मेयरको नाम भन्नुहोस् त, त्यो नाम भन्नुहोस् उहाँले के
खड्ग फागो मेयर अहिले आउनुभयो। हामी पीडित हो, पुलिससँग गएर कुरा गरेर बाहिर निस्किनु भयो। अब यस्तो हो, मैले हेर्ने होइन, यस्तो काम पुलिसले गर्ने हो। मैले त भनि नै रहेको थिएँ, मैले भ्याइन आउन, भ्याइन 2 महिना, it's a 60 day, 60 दिन हो 2 महिना भनेको। 5 मिनट टाइम दिन सकिन्छ जनतालाई, 5 मिनट टाइम दिन सकिन्छ। 60 दिनमा के गर्नुभयो, केमा बिजी हुनुहुन्थ्यो त्यो देखाउनु पर्यो। भ्याउनु भएन भने त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो, त्यो देखाउनु पर्यो।
जनताले सक्दैन भनेदेखि उसलाई किन मेयर बनायो त फेरि?
तिमीले दिएको पद हो रे, मैले यस्तो भन्दा तपाईँको कम्प्लेन जान्छ भन्दाखेरि तिमीले दिएको पद हो रे, मैले दिएको होइन, म जस्ता हजारौँ उर्लाबारीवासीले दिएको पद हो, हामीले दिएको पद हो, हामीले दिएको पद हो।
सकिनँ भनेदेखि दुःख कष्ट सक्दैन भनेदेखि आमाले दिएको, आमाले दिएको, हामीले दिएको नि, हामीले उसलाई दिएको पद
त्यस्तो भन्न मिल्छ, त्यस्तो भन्न मिल्छ मेयर जस्तो मान्छेले त्यसो भन्न मिल्छ? बहिनी तिमी धेरै नकराउ रे,
गाडीमा चढेर गएर भोट दिएको।
भोट दिएको, त्यस्तो किसिमको बात गर्नु हुँदैन अहिले।
त्यसो भन्यो हो, त्यसो भन्यो हो।
कहाँ जानुभएछ?
यस्तो लापरवाही, यस्तो छाडापन, यस्तो गुन्डागर्दी रक्षकबाट हामी सुरक्षित छैनौँ। यस्ता भक्षक हामीलाई चाहिँदैन, हाम्रो ठाउँमा यस्तो मान्छेहरू हामीलाई चाहिँदैन। हामी आफै सुरक्षा गर्छौँ।
हामीलाई सबैभन्दा भाइ चाहियो सबभन्दा।
चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन। मान्छे मरेको छ, कुखुराको तल्ला मरे बराबर पनि गरिएको छैन। यहाँ डिसमिस गर्न खोजेको छ।
म हिँड्नु पर्यो भने के मसँग पुलिस छोरा
मरेको लास भाइलेन्स एस्पेसिया भनेको छ, घाँटीमा यत्रो यत्रो सिक्री लगाइदिएको छ निसासेर मरेको भनेर।
सातजनामा
हामीलाई भित्र बोलाइँदैछ, हामीलाई भित्र बोलाइँदैछ,
पत्रकार पनि लाने, पत्रकार साथीहरू पनि आउनु।
हामीलाई भित्र बोलाइँदैछ। दर्शकवृन्द, हामीलाई भित्र बोलाइँदैछ। के भन्नलाई बोलाउँदै हुनुहुन्छ, के गर्नुहुन्छ? मेरो स्वर सुकिसकेको छ बोल्दा बोल्दा। हामीले कहिले हातपात गरेका छैनौँ, नराम्रो क्रियाकलाप केही गरेका छैनौँ। यसरी पुलिस फोर्स हामीलाई खटाइएको छ हामीलाई लखेट्नको लागि। हामी हातपात गर्दैनौँ, बरु हामीले आन्दोलन गर्दा उनीहरूले चाहिँ वर्दीको फाइदा लगाएर हातपात गर्छन्, निर्दोषलाई पिट्छन् उनीहरूले।
हामी सातजना मात्र जाने नजाने भन्छ।
हामी गर्दैनौँ, हामी आफ्नो लिमिटेसन क्रस गर्दैनौँ, गर्दैनौँ,
वार्ताको लागि सातजना परिवारको लागि मात्रै बोलाइएको छ।
परिवारै मात्रै जानु, हामी परिवार मात्रै जानु,
गर्दैनौँ। म लाइभमा हुन्छु,
हाम्रो सातजना जानु के छ त?
मिडिया सुद्धा लगेर जानै पर्छ।
मिडिया त जानै पर्छ, भित्र गएर गुपचापमा कुरा हुँदैन।
ढाकछोप मिडिया नलगेर त ढाकछोप भएको हो,
त्यहाँनिर सातजना मात्रै जान सक्दैन।
ढाकछोप गर्न पाइँदैन, ढाकछोप गर्न पाइँदैन, ढाकछोप गर्न पाइँदैन।
लुकेको छ नि त। हिजै ढाकछोप भइसकेको छ। मिडिया गएन भने कसरी हुन्छ?
यत्रो जनतामा आइसकेको छ, दुधको दुध पानीको पानी।
अझै पनि
पत्रकार पनि जानुपर्छ है, पत्रकार पनि भित्र जाने नि।
पत्रकार साथीहरू आउनुहोस्, पत्रकार साथीहरू आउनुहोस्,
उहाँले सेयर गर्दै हुनुहुन्छ, तिनजना पत्रकार पनि हामी जाने।
हिँड्नुहोस्
पत्रकार साथीहरू आउनुहोस्।
है,
बस्नु उता दुईजना
त्यही हो, त्यो सबै यहाँ मात्र होइन, सबै पुरै नेपालले हेरेको छ, देश विदेशमा सबैले हेरेको छ, सबैले हेर्नुपर्छ।
बोलाइएको छ।
को मेयर त को? त्यसले मान्छे तोक्ने, तोक्को, त्यसले तोक्ने होइन।
होइन, छैन उर्लाबारीमा जनता मेयर सकियो।
चाहिँदैन हामीलाई, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन, यस्तो मान्छे चाहिँदैन
सातजना एकछिन न
मेयरको कामै छैन।
हामीलाई। उनीहरूले भने
यसो मेयर पनि काम हुन्छ।
ऊ आउँछ
बहिनीलाई दिएर भोट जितेका अरे दाइ जति सबै विदेशमा छन्, बहिनीले हालेर जिताएको
हेर्नुहोस्, त्यहाँ मेयरलाई पनि देख्नुहुन्छ तपाईँहरूले, मेयरलाई देख्नुहुन्छ तपाईँहरूले।
भोट हाल्ने बहिनी हो।
हेर्नुहोस्,
कोही छैन भोट हाल्न, जति पनि भोट हाल्न गएका लेडिज पार्टी मात्र थिए, जेन्ट्स पार्टी थिएनन्। हामीलाई थाहा छैन।
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो केसलाई कसरी नक्कली मिसिल तयार पारेर गरेको थियो।
छोरा टाउकोमा हात राखेर भोट दिनुहोस् मलाई भन्ने मान्छे त आज त्यही हो भोलि।
हामीले साँचो थाहा पाएर यहाँनिर सत्य तथ्य जान्नको लागि आउँदा यसरी हाम्रो ढाकछोप गरिएको छ, धम्की दिने जस्तो कुरा भएको छ हामीलाई।
त्यस्तो पनि भोलिन्छ। जनताको लागि
दिएको छैन।
त्यस्तो हुँदैन, हामी
जनताले दिएको भोटबाट
7जना र 5जनाको उहाँहरूले गर्दै पठाइराख्नु भएको छ।
छोड्दैनौँ यो कुरा, हामी छोड्दैनौँ।
घटना घटेको छ।
दाजु, तपाईँले नि बर्गाछीमा जे बोल्नु भएको छ नि हामीले सुनेको छौँ, तर तपाईँले आज जे बोल्नुभयो नि एकदम गलत बोल्नुभयो दाजु।
पत्रकार
हामी पनि एउटा छिमेकी भएर हामीले जिताएको छौँ भोट।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मेयरको कुरा सुन्दै हुनुहुन्छ होला। हेर्नुहोस्,
समाजको व्यवहारमा बस्नुभयो, समाजमा राख्नुभयो,
समाजको व्यवहार
आफू एकदम कन्ट्रोलमा रहेर बोल्नु है बहिनी,
हो यस्तो छ, यस्तो धम्की। आम्मामा, हामीलाई त बाँच्नै गाह्रो भयो यो ठाउँमा त।
समाजको ठाउँमा निजो भोट जिताउने हामी बर्गाछीमा उफ्रियो छोरामाथि हात राखेर मलाई भोट दिनु, त्यही हो।
राम राम राम, यस्ता बिस्तारो
बोल्नु, बिस्तारो बोल्नु।
यस्तो छ। हेर्नुहोस्, मेरो दाईको न्यायको लागि आउँदाखेरि यहाँनिर ढाकछोप गर्ने, सशस्त्र प्रहरी बोलाउने, प्रहरीहरू खटाउने, यस्तो यस्तो क्रियाकलापहरू भइरहेको छ यहाँनिर, यस्तो यस्तो भइरहेको छ।
मेयरको बोली मेयर
हाम्रो मेयरै होइन त, अरूको मेयर,
मेयर होइन, हुर्लाबारीका होइन, सही
पैसावाला,
कार्यकर्ताको मेयर हो, कार्यकर्ताको, हाम्रो मेयरै होइन,
कार्यकर्ताको प्रशासनको ठुला मान्छेको छोरा मान्छेको मेयर, लेडिजको मेयर होइन।
पहुँचवालाहरूको, गरिब, हामी जस्तो गरिबको कोही छैन। पहुँचवालाहरूको हो, हामी जस्तो गरिबको कोही छैन।
आजभन्दा 4 वर्ष अगाडि नै थाहा पाइसकेको छु
जनताको मेयर होइन, कार्यकर्ता।
हामी जस्तो गरिबको कोही होइन, हामी जस्तो गरिबको कोही होइन।
लेडिजको मेयर होइन भन्ने कुरा मैले थाहा पाएको छु। मलाई थाहा छैन, एक्लो मेयर होइन,
मान्छे पहुँचवालाहरूको लागि हो यो सबै पहुँचवालाहरूको लागि हो यो सबै।
थाहा छ?
हामी जस्तो गरिबको कोही पनि छैन, पहुँचवालाहरूको लागि हो यो सबै,
पैसाको बिटा पल्टाइदिएका मात्र मेयर हो। भोट हाल्ने हामी, भोट दिने हामी, अनि हामीहरूले दिएको भोट होइन अरे।
पहुँचवालाहरूको हो यो कुरा सबै, पहुँचवालाहरूको
लाज शरम हुँदैन? भोट हाल्ने को थियो त्यहाँ? नाम हेर जाऊ त, त्यो भोट लिस्टको नाममा कसको आउँदो रहेछ?
यस्तो गर्ने। ओ my God, अब भित्र गएर हामीलाई के के कुरा
आफ्नै वार्डमा गएर हेरौँ त।
नाम लिस्ट हेर त को को आउँदो रहेछ।
भनिन्छ, कसरी सम्झाइन्छ दर्शकवृन्द हेर्नु होला, हेर्नु होला। यहाँ यस्तो बोलिरहेको छु, यस्तो चिच्याइ चिच्याइ बोलिरहेको छु मेरो दाईको न्यायको लागि।
20वटा वडामा को को मान्छे रहेछ, बाहिरको मान्छे ल्याएर
मेरो दाई मात्र होइन, संसारमा नेपालमा यति धेरै यति धेरै दाजुभाइहरू मरिरहेका छन्, यति धेरै दाजुभाइहरूको परिवारले न्याय पाएका छैनन्। यस्ता भक्षकहरूले गर्दा हो कसैले न्याय नपाउने।
होइन,
ठाउँमा एउटा पावरमा पोस्टमा यस्ता भक्षकहरूले गर्दा हो।
सबै भित्र मिलाइसकेको छ सानो।
मेयरसँग किन कुरा गर्नु? अघि धम्की दिएको होइन हामीले, अघि धम्की दिएको होइन हामीलाई मेयरले, किन कुरा गर्ने हो?
के हेर्नु त, आगे गइसक्यो, भित्र पठाएको छ।
उनीहरूको कुरा मिलेर अहिले हामीलाई सम्झाउनलाई, उनीहरूको कुरा मिलेर हामीलाई सम्झाउनलाई, उनीहरूको कुरा मिलेर हामीलाई सम्झाउनलाई।
विभिन्न कुराहरू हामीहरूले दिएको भोटले जितेको।
म जान्छु, म बोल्छु, मसँग छ प्रश्न, सबैलाई गर्ने प्रश्न मसँग छ, म बोल्छु, मसँग छ प्रश्न, प्रश्न मसँग छ।
सही बोल्नलाई त अनि जनताले जितेको भोट यो
यो कुरामा त एकदम उयो हुनु हुँदैन दाजु। दुखी गरिब जनता
हामी गरिब भनेर हेपेको, गरिब धनीहरू त एकदम थोरै, देशको पैसा लुटेर खाने र आफूले मेहनत गरेर धनी भएका मान्छेहरू कमै होला नि देशमा। धेरै जस्तो हामी गरिबहरू छौँ, हामी जस्तो मान्छेले न्याय पाउनुपर्छ,
5जना
7जना
पाउनुपर्छ।
अनि अर्को एकजना बुवा मेरो बुढो भगाएको छ यसले, यो मेयरले नि मेरो
यस्ता भक्षक हामीलाई चाहिँदैन पोस्टमा।
खै को को हुनुहुन्छ?
बुढो अहिले पनि
बुवालाई बोलाउँ त, बुवालाई उता गएर बुवालाई बोलाउँ त बहिनी।
यस्तो यस्तो करतुत हामीलाई भित्र बोलाइँदैछ। यहाँको मेयर हुनुहुन्छ, मिडिया जाने हो, मिडिया जानुपर्छ।
मिडिया
तेस्रो आँखा हो राज्यको, तेस्रो आँखा हो मिडिया भनेको, जानुपर्छ। राज्यको तेस्रो आँखा हो, जानुपर्छ।
एकछिन एकछिन यहाँ हामी छुट्टिन्छौँ, यता एकछिन यता छुट्याउँ त।
दुधको दुध पानीको पानी गर्नुपर्छ।
अहिले बस्नु दिनुहुन्न त किन छिटो गर्नु?
हामीलाई भित्र बोलाउँदै हुनुहुन्छ दर्शकवृन्द।
को को जाने हो? मैले त नजाउँ भन्दैछु, मैले त नजाउँ भनेको यहाँ।
नजाउँ, मेरो प्रश्नको जवाफ दिनु पर्यो। मसँग प्रश्न छन्, मसँग प्रश्न भरिभराउ छ, मेरो दिमागमा नआँट्ने गरी प्रश्न छ।
होइन, पहिलो कुरा के हो भने हिजोको नक्कली र सक्कली फोटो हेर्ने, त्यो हेर्ने पाइयो भने बस्ने, त्यो फोटो पत्रकार साथीहरूले पहिले लिनु पर्यो होइन।
म प्रश्न गर्छु सबै।
त्यो लिइसके पछाडि दुईटा फोटो देखियो भने हामी यहाँ बस्छौँ, देखिएन भने हामी भएर आउँछौँ, सडकमा आउँछौँ।
नक्कली फोटो देखाउनु पर्यो,
हो, नक्कली फोटो हामीलाई देखाउनै पर्छ।
फाइलमा भएको नक्कली
नक्कली फोटो हामीलाई चाहिन्छ।
हजुर,
नक्कली मान्छे
त्यही घरमा
त्यो फोटोसप कसले गरेको हो? टेक्निकल डिपार्टमेन्टमा कसले गरेको हो?
घरको मृत्यु भएको
नक्कली फोटोलाई फोटोसप गरेको हो, टेक्निकल
हामीलाई पत्रकार बन्द जाने छ, पत्रकार
अनि ऊ
डिपार्टमेन्ट चाहिन्छ।
बन्द चाहिन्छ हामीलाई।
सबिनाको पटेल हुनुहुन्थ्यो नि एकजना, यता आउँदा एकछिन।
फोटोसप गर्ने टेक्निकल डिपार्टमेन्ट पनि चाहिन्छ हामीलाई। त्यो नक्कली फोटो बनाउने टेक्निकल डिपार्टमेन्ट पनि चाहिन्छ। बहिनी हो मृतकको म। नक्कली फोटो बनाउने, नक्कली फोटो बनाउने, फोटोसप गर्ने मान्छे पनि निकाल्नुपर्छ यहाँ।
कान्छी,
टेक्निकल डिपार्टमेन्ट पनि आउनुपर्छ यहाँ। म वडा अध्यक्षसँग छु, म उर्लाबारीको वडा अध्यक्षसँग छु।
अब जता गयो ततै भिड हुन्छ।
मलाई यता आऊ भन्दै हुनुहुन्छ, म उहाँसँग कुरा गर्न लागेको छु। नक्कली फोटो हाल्ने टेक्निकल डिपार्टमेन्ट पनि आउनु पर्यो। कसले प्रिन्ट गरेको त्यो फोटो, त्यो फोटोसप गरेर एडिट गर्ने मान्छे पनि आउनुपर्छ, आउनुपर्छ।
यहाँ सुन नै, होइन यहाँ सुन, बसेर सबै विषयमा कुरा गर्ने कुरा भएको छ है।
भन्नुहोस् सर, भन्नुहोस्। धम्की आइसक्यो मेयरबाट, तिमीले दिएको पद हो रे मलाई मेयरले, त्यो गर्ने हो यत्रो मान्छेको अगाडि, त्यो गर्ने हो?
छोडिदिउँ न, छोडिदिउँ न। त्यो यसो गरौँ न, घर परिवारको तपाईँहरू 7जना है, 7जना चाहिँ नि जानुहोस्।
पीडित होइन हामी, हामी पीडित होइन। मन मानी हुन्छ।
त्यो गन्तीदेखि बाहिर हामी जनप्रतिनिधि
अनि मिडिया कति
सर्भेन्ट हो, जनताको सर्भेन्ट हो यहाँको मान्छेहरू, जनताको सर्भेन्ट हो,
होइन। अहिले मिडिया
होइन, हामी मिडिया जान्छौँ, यहाँ सुन्नु, हामी मिडिया जान्छौँ र पहिलो इस्यु भने यहाँ
जनताको लागि खटाइएको मान्छे हो। मिडिया जाने हो, मिडिया
सुन्दैन,
सुन्नु, यहाँ सुन्नु, पहिले
जाने हो।
त्यो सबै हिजोको फोटो भाइ,
इस्यु भनेको हिजोको सक्कली र नक्कली फोटो पहिले पत्रकारले एक लटमा
मलाई बोल्न दिनु,
भन्नुहोस्, भन्नुहोस् सर, भन्नुहोस्,
खिच्नु पर्यो, अनि हामी त्यस पछाडि बाँकी बस्छौँ।
मलाई बोल्न दिनु न। मैले अहिले गएँ, मैले पनि कुरा गरेँ है।
भन्नुहोस् सर, भन्नुहोस्।
हिजो मुद्दा दर्ता गर्न भनेर पठाइएको थियो, अदालत चाहिँ हाजिर हुनुपर्छ। मान्छे ज्यान मरेको केस हो, अदालत हाजिर हुने व्यवस्था चाहिँ हुनु पर्यो भनेर भन्दाखेरि हिजो नै लगेर चाहिँ पुर्याएको छ अरे।
आमामा दादागिरी यहाँ त
भोलि अदालत हाजिर दोषीहरूलाई सुन्नु न, फोटो पनि त्यहाँ हुन्छ।
त्यो फोटोहरू छैन त्यसो भए होइन,
फोटोको विषयमा पनि त्यो फोटो चाहिँ जुन पछाडिको पन्नामा थियो नि हिजो, यहाँ सुन्नु न कान्छी,
यत्रो टाइमसम्म अदालतबाट सरकारी वकिलबाट पुगेन, अहिले पुग्यो केस, अहिले पुग्यो केस।
उसलाई थाहा छैन, उसलाई
मलाई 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 अनि अब के के कारणले चाहिँ नि त्यहाँ अदालत अहिलेसम्म चाहिँ नि गएन होइन, त्यो कुराहरू चाहिँ नि स्पष्ट चाहिँ नि उहाँले इन्सपेक्टरले पनि पार्नुहुन्छ।
हजुर भन्नु।
सौहार्द रूपमा बसौँ। अब यो हामी चाहिँ नि आन्दोलनै गरेर पनि यसको समस्याको समाधान हुँदैन जस्तो लाग्छ होइन।
होइन, समाधान हुन्छ
होइन, हुँदैन,
अपराधीले सजाय पाउनु पर्यो,
हिजो हाजिर हुनु।
हुँदैन। सबैलाई अपराधीले सजाय चित्त बुझेन भने जिल्ला अदालतबाट हामी पुनरावेदन पनि जान सक्छौँ।
अपराधीले सजाय पाउनु पर्यो। पुलिस भए पनि उसले पनि सजाय पाउनु पर्यो। यस,
अदालत प्रवेश गरेपछि हामी उच्च अदालत पनि जान सक्छौँ जनताको तर्फबाट है।
होइन, हामीले त्यही हिसाबले यहाँ सुन्नु ल, हामीले सामान्य रूपमा यहाँ आएको थियौँ।
अहिले यो पहिलो चरणको वार्ता सौभाद्र हुँदैछ।
हेर्नु, हामी
डिएसपी साहब आउनु भएको छ है। त्यो डिएसपी साहबमा परिवारको मान्छे तपाईँहरू 7 जना अनि हामी जनप्रतिनिधिहरू गरेर सुन्नु न, यहाँ पत्रकारहरूलाई प्रवेश नदिने भन्ने कुरा भएको
पत्रकारहरू तिनजना चारजना बस्नु होइन, हामी जाँदै जाँदैनौँ सर। होइन, यहाँ भरिसक, यहाँ सुन्नु, हामी त भरिसक होइन, हामी त भरिसक यहाँ नजाने नै भनेको।
किन नदिने, किन नदिने, किन नदिने?
यहाँ सुन्नु, यहाँ सुन्नु,
छलफललाई व्यवस्थित हुँदैन भन्ने कुरा आएर
छलफल
यहाँ सुन्नु, होइन होइन,
होइन।
डिसमिस गराउन खोज्यो नि त यो त।
अनि त्यहाँ के हुन्छ नि, त्यहाँ भएको कुरा चाहिँ अनि हामीहरूलाई चित्त बुझेन भने
हुँदैन हुँदैन। यो अहिले हामीलाई विश्वास छैन।
पत्रकारलाई छिर्न नदिने रे दर्शक वृन्द, हामी पीडित पक्ष मात्र जानु रे, हामीसँग छलफल गर्ने रे।
हामीलाई अहिले मेयर खड्ग बाबु आएर पनि उहाँले जनताको तर्फबाट जनतालाई यसो सान्त्वना दिने हिसाबले कुरा गर्नु भने थ्रेटनको भाषा प्रयोग गर्नुहुन्छ।
यहाँ पत्रकार जानुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ।
हामीलाई डर छ त्यहाँभित्र, हामीलाई त्यहाँभित्र डर छ, हामीलाई त्यहाँ डर छ होइन, त्यस्तो हुँदैन होइन।
हाम्रो जिन्दगी सर, सुन्नुहोस्, सर सुन्नुहोस्, सर सुन्नुहोस्, सर सुन्नुहोस्, मसँग सर सुन्नुहोस्।
त्यो भयो त 2 महिनासम्म एउटा मिसिल गलत लाने त्यो नियत हुने मान्छेले जे पनि गर्न सक्छ। यहाँ हेर्नु हेर्नु हेर्नु, हामी जाँदैनौँ।
मेयर भित्र जति पनि हुन्छ उहाँहरूको लागि सुरक्षा घटाइएको छ, हाम्रो लागि सुरक्षा छैन। सुरक्षा नभएर यसरी ज्यान मरेको छ दिन प्रतिदिन यहाँनिर, ज्यान मरेको छ दिन प्रतिदिन यहाँनिर, दिन प्रतिदिन ज्यान मरेको छ।
अब फेरि हामी सामान्य रूपमा आएको किन, कुन नियोजनले यिनीहरूले यहाँले सुरक्षा बाहिरभित्र खटाएर हामी ढुङ्गा गोडा
यहाँ
ढोका खोल्नुपर्छ भनेदेखि
यो तोडफोड गर्न आगो लाउन आएको हौँ र हामीले त के भयो हिजोको घटना भनेर सामान्य रूपमा आएको थियौँ।
आएको थियौँ।
आउँदाखेरि उहाँ भित्रैदेखि कति मान्छे ल्याएर सुरक्षा ल्याएर थपेर उहाँहरूलाई डर छ, उहाँहरूले गल्ती गर्नुभएको छ, त्यो गल्ती अझै लुकाउनलाई सम्झौताको कुरा गर्दै हुनुहुन्छ।
नक्कली मिसिल, नक्कली मिसिल
त्यो सम्झौता मान्दैनौँ। जे हुन्छ यो बाटोमा हुन्छ, फैसलामा हुन्छ, मान्छेको अगाडि हुन्छ, मिडियाको अगाडि हुन्छ, सबै व्यक्तिहरूको अगाडि हुन्छ।
2 महिनासम्म गलत हुन्छ, 2 महिनासम्म
हुँदैन, होइन, त्यही कुरा होइन।
सम्झौताको लागि बोलाएको होइन भाइ, सम्झौताको लागि बोलाएको होइन।
त्यो भए उहाँलाई यहीँ झिकाउनुहोस्, यहीँ बाहिर झिकाउनुहोस्, हामी कुरा गर्छौँ, बाहिर झिकाउनुहोस्, हामी भित्र जाँदैनौँ।
तपाईँहरू जतिचोटि थानामा उपस्थित हुनुभएको छ, अध्यक्षको
हामी भोलि विराटनगर जाउँ, हामी सिडिओ कार्यालय जाउँ, यहाँ नजाउँ।
भएको मेरो दलाली गर्न जानुको
यहाँबाट हामी केही हुँदैन। जाने आवश्यक छ, हामी यहाँ नजाउँ ल, हामी नजाउँ ल, हामी यहाँ नजाउँ ल, यही हो हाम्रो निर्णय, हामी यहाँ नजाउँ ल, हामी यहाँ नजाउँ।
हामीले त्यही दलाल गर्ने हो बोलाएको, हामी जाँदैनौँ, हामी जिल्ला जान्छौँ, हामी जिल्ला जान्छौँ, जिल्ला घेराउ गर्छौँ। हामी विराटनगर सबै उतार्छौँ, त्यहाँ जिल्लामा तोडफोड हुन्छ, त्यहाँ विराटनगर ओर्लिन्छ।
हामी यहाँको इन्सपेक्टरले प्रमाण नष्ट गरेको, प्रमाण लुकाएको अनि मिसिललाई फितलो बनाएर अदालतमा टेकाउन नसक्ने अवस्था बनाएको विरुद्धमा हामी इन्सपेक्टरलाई पनि हामी उहाँ सिडिओ कार्यालयमा
यही लाइभबाट हामी विराटनगरको जिल्ला प्रहरी कार्यालय पुग्छौँ, सरकारी वकिल मार्फत पनि पुग्छौँ। मिसिललाई फितलो गरिएको छ, यहाँ मान्छे मरेको, ज्यान मार्नलाई छोडिएको छ। विराटनगर घेराउ गर्छौँ हामी, सिडिओ कार्यालय घेराउ, हामी मानव अधिकार आयोग पुग्छौँ, हामी मानव अधिकार आयोग पुग्छौँ, हामी मानव अधिकार आयोग पुग्छौँ।
हामी भित्र जाँदैनौँ, हामी भित्र जाँदैनौँ,
जाने नजाने, जाने नजाने, जाँदैनौँ।
हामी जाँदैनौँ भित्र, दलाली गर्न जाँदैनौँ भित्र, हामी दलाली गर्न जाँदैनौँ।
पत्रकार बिना हामी भित्र जाँदैनौँ।
हामी पत्रकार जान दिन्छ भने जान्छौँ, पत्रकार बिना हामी दलाली गर्न जाँदैनौँ, पत्रकार बिना दलाली गर्न जाँदैनौँ हामी।
7जना ठाउँमा 12जना भाइ भित्र गएर के हुन्छ दाजु, के हुन्छ? भित्र 12जना जाँदा के हुन्छ? 7जना जाँदा के हुन्छ?
नजाने
यत्रोजना आउँदा त केही भएको छैन होइन?
हामी जाँदैनौँ।
मैले जानै पर्छ भने होइन।
हो, दलाल गर्न हामी जाँदैनौँ।
मेरो ओपिनियन वार्ता आन्दोलन पनि सँगसँगै बढिरह्यो, वार्ता पनि अगाडि बढाउनु पर्छ।
यहाँ कुनै यहाँ खरिद बिक्री काम भएको होइन, मान्छे मरेको छ, ढाकछोप गर्न खोजिएको छ,
होइन, अब
वार्ता पनि हो है।
बनाउने कसैलाई रहर होइन, बाध्यता हो।
दलाल गर्न हामी जाँदैनौँ, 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 जाँदैनौँ।
मिसिल कडा बनाऊ, के भएर फर्केर आयो कि मिसिल?
पत्रकारले त झन् सत्य तथ्य बाहिर ल्याउनु किन जानु पाउँदैन त?
जतिजनाले हेर्दै हुनुहुन्छ दर्शकवृन्द, हामी भोलि विराटनगर जिल्ला जाँदैछौँ, हामी मानवाधिकार आयोग जाँदैछौँ, हामी मानवाधिकार आयोग पनि पुग्छौँ, जिल्ला अदालत पुग्छौँ।
बाहिर निकाल्छ त पत्रकारले त, भित्र जान नपाउने भनेर त किन भन्छ त?
हामी क्वेसन गर्छौँ विराटनगरमा हुने सम्पूर्ण विराटनगरवासीहरूलाई म टाइम भन्नेछु, हामी यतिखेर आउँछौँ भनेर त्यहाँ घेराउ हुन पर्यो। मेरो दाइ मात्र होइन, यस्तो कति केसहरू पेन्डिङहरू बसेका छन्, सबै फाइल खोल्नु पर्यो। यसरी कति ढाकछोप गरिएको छ, सबै खोल्नु पर्यो। यस्तो हुँदैन। We want justice for everyone. जति पनि भिक्टिमहरू हुनुहुन्छ, जति पनि निर्दोषले दोषी पाउनु भएको छ, जति पनि निर्दोषले न्याय पाउनु भएको छैन, उहाँहरूको लागि हामी सबै लड्नुपर्छ। प्रहरी प्रशासनले दादागिरी गर्ने, यहाँ दादागिरी गर्ने, मानव अधिकार आयोगमा म जान्छु, मुद्दा हाल्छु म यहाँ।
हो हो, दाजुले ठिक भन्नुभयो।
यो प्रहरी प्रशासन, यो प्रहरी प्रशासनको आदेश पालना गर्ने अन्य कर्मचारी म सबैलाई मानव अधिकार आयोगमा मुद्दा हाल्छु।
हो, त जनताले
म अख्तियारसम्म पुग्छु यो कुरा लिएर। भित्र हामीलाई परिवारको 5-7 जना मान्छे आउनुहोस् रे, भित्र मेयर पुलिसहरू बस्नु भएको छ, उहाँहरूले प्लान बनाइसक्नु भएको छ के भन्ने भनेर। पत्रकारहरू कोही पनि बस्न नपाउने भित्र भन्नुभएको छ। हामीसँग दलाली गर्नको लागि बोलाउँदै हुनुहुन्छ भित्र, पत्रकार नलिकन हामी भित्र जाँदैनौँ।
हामी जाँदैनौँ, हामी विराटनगर जाने भनेको सिधै कुरा हो।
बिना पत्रकार हामी जाँदैनौँ, बिना क्यामेरा हामी जाँदैनौँ।
भोलि जे पनि गर्नु सक्छ नि,
राष्ट्रको तेस्रो आँखा हो पत्रकारिता भनेको। क्यामेरा लिएर जान्छौँ हामी, राष्ट्रको तेस्रो आँखालाई लिएर जान्छौँ हामी।
क्यामेरा बिना जाँदिनौँ, भोलि जे पनि गर्नु सक्छ नि।
हामी क्यामेरा बिना जाँदैनौँ। हाम्रो ज्यानै सुरक्षित होइन, भित्र जाँदा हामीलाई मारिदिन पनि सक्छन्, धम्की आइसकेको छ।
लिएर जान पाउँछु, जान्छु न जाँदिनँ।
जाँदैनौँ। हामीसँग दलाल गर्ने, हामीसँग यत्रो देखिदेखि गल्ती देखिदेखि पनि गल्तीलाई छुपाउन खोज्ने हुँदैन यस्तो।
हामी फेसबुक
जतिले हेर्दै हुनुहुन्छ प्लिज सेयर गर्नु होला। हरेकको घर घरमा यस्तो अन्याय परेको हुन्छ, हामी सबै आउँछौँ, जुलुस लिएर अघि बढ्नुपर्छ, जुलुस लिएर अघि बढ्नुपर्छ। राजा बनायौँ, राजालाई कुकुर पनि बनाउन सक्छौँ हामीले, कुकुर पनि बनाउन सक्छौँ।
रक्षक भक्षक हुने अहिले आएर मिले मत्तमा हामीलाई बोलाउँदै हुनुहुन्छ। हेर्नुहोस्, उर्लाबारी पुरै उर्लाबारी जनमानस आउनुभएको छ। मेरो दाइ प्रवीण बास्तोलाले न्याय नपाएको, नक्कली मिसिल तयार पारिएको न्याय खोज्दै माग्न आउनको लागि सबै उपस्थित हुनुभएको छ। यहाँ सशस्त्रको फोर्स खटाइएको छ। हामीलाई बाहिर तोडफोड हुन्छ भने हामी आफ्नो लिमिटेसन क्रस गर्दैनौँ। लिमिटेसन क्रस गर्ने पुलिसले नै हो।
यतै बस्नु।
रक्षक भक्षक हुन्छन्, निर्दोष जनतालाई पिट्छन्, निर्दोषलाई फसाउँछन्, सबै पुलिसले गर्ने हो यो।
पत्रकार लान पाउनुपर्छ हामीले, हामीले पत्रकार लान पाउनुपर्छ।
हामी जनताहरूको हातमा हामीलाई हाम्रो लिमिटेसन थाहा छ, थाहा छ हामीलाई।
प्रत्यक्ष त्यहाँ भएको वार्तालाई हामीले सार्वजनिक गर्न पाउनुपर्छ।
हाम्रो भएको टेबल टक
नयाँ 2 महिनासम्म हामी सरेर बस्यौँ,
हामी जाँदैनौँ,
सार्वजनिक लाइभ हुन्छ भने हामी जान्छौँ,
अब पनि
जाँदैनौँ।
नभए जाँदैनौँ।
हामी हाम्रो के के कुरा हुन्छ त्यो लाइभ गर्ने हो भने हामी जान्छौँ,
उद्धव पोखरेल फटासँग हामी बस्न चाहँदैनौँ। उद्धव पोखरेलसँग हामी बस्न
त्यहाँभित्र गएर
हामी जाँदैनौँ।
चाहँदैनौँ।
हामी पत्रकार
फटा साला फटा,
हाम्रो कुरा लाइभ गर्ने हो भने हामी जान्छौँ, नत्र जाँदैनौँ।
अब पत्रकार
कोसी गएर बस, कोसीको
हामी त्यहाँभित्र
कसरी जाने त्यहाँ,
किनारमा घर छ गएर बस।
गएपछि
जबकि हाम्रै सुरक्षा
सुरक्षित छैनौँ,
हामीले त्यो सकल मिसिल
छैन, हामी जनताकै सुरक्षा नभएपछि
हामी सुरक्षित छैनौँ।
अदालतमा जुन पेश गरेको छ सकल मिसिल, त्यो सकल मिसिल
म मृतकको बहिनी बोलिरहेको छु दर्शक वृन्द। मेरो दाइ मरेको 2 महिना भयो, कुकुर बिरालो मरे
यहाँभित्र मान्छे आछ्यार कराउँछ।
हेर्न पाउनुपर्छ।
जसरी नक्कली मिसिल तयार पारेर मेरो दाइको केसलाई अगाडि बढाइएन, कैदीहरूलाई पनि छोडियो, 6 दिनमा छोडियो।
त्यो कानुनी अधिकार हो हाम्रो। त्यो सकल मिसिलमा जे भएको गुदी त्यहाँ हुन्छ, त्यो गुदी हामीले पढ्न
पुलिस प्रशासनको यत्रो लापरवाही हुँदा पनि
कोही
पाउनुपर्छ।
कोही
भत्किएर भित्र नजाने,
त्यसलाई हाम्रो पक्षमा, जनताको पक्षमा, वादीको पक्षमा काम कारबाही के के भएको छ यो
बोल्नु भएको छैन। हामीलाई उल्टै सान्त्वना दिने, दलाली गर्नभित्र बोलाउँदै हुनुहुन्छ हामीसँग। उनीहरूले कुरा मिलाइसकेर त्यस्तो हुँदैन,
भित्रभित्रै मान्छे लुकाउँछन्।
इलाका प्रहरी कार्यालयबाट
यहाँ दुई चारजना
हुँदैन।
यो अधिकार
मान्छे लुक्ने ठाउँ
गल्ती गर्ने पुलिस होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, सबैले सजाय पाउनुपर्छ, सजाय पाउनुपर्छ।
सबै सेटिङ मिलिसकेको छ, मेयरले गएर सेटिङ मिलाइसकेको छ।
सजाय दिने कुनै निकाय छैन भने
ल यो
के के
जुत्ताको माला लाउँछौँ हामी, जुत्ताको माला।
गर्न पनि हामी तयार छौँ। यदि भएन भने
यस्तो भक्षक चाहिँदैन हामीलाई,
काम भएको छ त्यो मिसिल हामीले हेर्न पाउनुपर्छ। त्यो मिसिल हेरेर हामीले चाहिँ सार्वजनिक गर्न पाउनुपर्छ भने हामी त्यहाँभित्र जान्छौँ।
यस्तो भक्षक चाहिँदैन हामीलाई, यस्तो भक्षक हामीलाई चाहिँदैन।
यदि त्यो मिसिल पढ्न पाउँदैनौँ, हामीले फेरि पनि हेर्न पाउँदैनौँ भने त्यो अन्धधुनमा अन्धभक्त भएर कसैका आदेशमा
अरे हो यो कुराभित्र पहिले नै उर्लाबारीको राजाको बोली त त्यस्तो छ, अनि बाहिर वडा
यस्तो केस कति
हामीले त्यहाँभित्र गएर
मान्छेले हामीहरूलाई
पेन्डिङ भएको छन्,
दलाली
न्याय दिन्छ।
यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, यस्तो केस कति पेन्डिङ भएको छ, दोषीलाई उम्काइसकेको छ।
गर्नु छैन। हामी त्यहाँभित्र चाहिँ दलाली गर्न जाँदैनौँ। यहाँ त दोषीलाई उम्काइसकियो, दोषी उम्किसक्यो, अब दोषी विरुद्ध प्रमाणहरू छैनन्।
यस्तो केस हजारौँ पेन्डिङ छन् नेपालमा। सबैलाई कारबाही हुन पर्यो।
दोषी विरुद्ध प्रमाण चाहिँ सरकारी निकाय र यी अपराधीहरूका चाहिँ नाइकीहरूले
गल्ती लुकाउने पुलिस अफिसरलाई त झन् धेरै कारबाही हुनपर्छ। कानुन सम्बन्धी विज्ञ
निलम्बन गर्नुपर्छ,
मेरो महत्त्वमा
मान्छेहरूले गलत गर्दा झन् धेरै उनीहरूलाई हुनुपर्छ सजाय,
निलम्बन जागिर चट हुनुपर्छ उद्धव पोखरेलको।
लुकाउन लाउने
झन् धेरै सजाय हुनुपर्छ उनीहरूलाई,
उद्धव पोखरेलको जागिर चट हुनुपर्छ।
राजाले नै
झन् धेरै
उद्धव पोखरेलसँग हामी
लुकाएको लुकाउँदैन।
सजाय हुनुपर्छ।
बस्न तयार छैनौँ। हामीलाई एसपी सन्तोष खड्का चाहिन्छ, सन्तोष खड्का चाहियो हामीलाई।
मेयरले के भने अरे?
मेयरले हामीलाई
तिमीले दिएर जितेको होइन अरे, कसले दिएर जित्यो?
तिमीले जिताएको होइन भनेर ठाडो जाहेर
यो सब लाग्नुपर्छ हामी। होइन अरे, कसले
तिमीले दिएको पद हो मलाई रे,
होइन, उनले प्रश्न गरे तपाईँलाई
दिएको पद हो यो?
मेयरले गएर सेटिङ मिलाइसकेको छ,
एउटा छोरी चाहिँ रुँदै कराएर न्याय माग्दा त्यस्तो भन्नुहुन्छ?
रुँदै आउँदाखेरि तिमीले दिएको पद हो रे मलाई।
60 लाखमा बिकिसकेको छ, 60 लाखमा बिकिसकेको छ।
ढोकाभित्र
यसो भन्न मिल्छ दाइ? भन्नुहोस् न, मिल्छ?
मिल्छ, किन मिल्दैन?
त्यो बोल्ने कुरा हो।
2 महिनासम्म मेरो घर छिमेकीमा छ उहाँको, सबैको लागि बराबर हो, तर एउटा त्यही बाटो हिँड्दाखेरि देख्नुहुन्छ एउटा के भएको छ भनेर बुझ्न सकिन्छ।
पल्लो घर पल्लो घर राजाको छिमेकी, रातो दिन भेट हुन्छ,
2 मिनट टाइम दिएको भए पनि हामीलाई सान्त्वना हुन्थ्यो। भ्याउनु भएन रे, 2 महिनासम्म बिजी हुनुहुन्थ्यो रे।
एकै दिन छैन बिजी के का
के गर्नुभयो यहाँनिर बिजी भएर? दिनानुदिन मान्छे मरिरहेका छन् यहाँ, दिनानुदिन मान्छे मरिरहेका छन् यहाँनिर।
के गर्नुभयो? उल्लाबारी त नमुना बनाउनु पर्छ। के नमुना बनाउनु भयो?
मान्छे
हत्या र हिंसा बढिरहेको छ यहाँनिर, हत्या र हिंसा बढिरहेको छ यहाँनिर, हत्या र
सम्पत्ति सक्ने सम्पत्ति
त्यो नमुना मेयरले उल्लाबारी नमुना बनाउनु भयो?
हिंसा बढिरहेको छ यहाँनिर,
लोकतन्त्रको नमुना त्यही हो।
पानी लिएर बजारमा हालिदियो।
खोला नाला ढुङ्गा बालुवा सब सक्नुभयो, प्राकृतिक स्रोत सक्नुभयो, लुटपाट मचाउनु भयो, गुन्डालाई आश्रय दिनुभयो।
अनि हत्या र हिंसा बढिरहेको छ। टाइम भएन रे जनताको घरमा पुग्ने टाइम भएन रे।
नमुना सहर बनाउनु उल्लाबारीको नमुना सहर।
अनि जनता छलफल गर्न उसको घरमा पुग्नु पर्ने,
एउटा
कुरो
त्यस्तो हुन्छ,
छिमेकीलाई पीडित पर्दा छिमेकीको
बिक्दैन, एउटा लेडिजको कुरा बिक्दैन
त्यस्तो हुन्छ,
पीडा नबुझ्ने
नगरपालिका
त्यस्तो हुन्छ।
मेयर हुन्छ?
बनाएको।
मेयरले के बनाउँछ नमुना? आफ्नो छिमेकीको पीडा सुन्दैन भने के
हामी जनताले बनाइदिएको नमुना,
कसले बनाएको अरे उसलाई फेरि?
बनाउँछ?
दादागिरी। अन्त कसले बनाएको यो? मेरो पद तिमीले दिएको हो रे मलाई। आम्मामा,
हामीले नदिएको भए कसले दिएको पद हो?
अब त तपाईँहरू सम्पूर्णमा
हामी नै जुटेर बनाएको।
अब यसमा वितण्ड भनेको
भन्छु होइन, मेरो आफ्नै लाइफ सुरक्षित छैन यहाँनिर। यसरी बोल्न उसँग कसैले आँट गरेको थिएन, मैले आँट गरेर बोले,
हामी मिडिया बेगर हामी जाँदैनौँ वार्ता गर्न, हामी मिडिया लिएर जान्छौँ। यो कुरा
अब गर्ने त
मलाई धम्क्याउने थर्क्याउने भएको छ काम।
सार्वजनिक हुनुपर्छ,
गर्ने भन्दा अर्थ अब के
मेरै जिन्दगी सुरक्षित छैन।
राजाले उर्लाबारीका राजाले बोलेको त्यो हो,
न्यायको लागि मर्न पनि तयार छु, न्यायको लागि र हत्याराहरूको पर्दाफास गर्नको लागि म
अनि जान्छौँ हामी।
राजाले बोल्ने त्यो शब्द हो।
मर्न पनि तयार छु। झुन्ड्याइदिँदा हुन्छ मैले गलत गरेको छु भने।
अब चाहिँ के गर्दा उचित हुन्छ?
हामी प्रष्ट हिजो पहिलो कुरा एक, हामी पत्रकार साथीहरूलाई लिएर गएर त्यहाँ भएको कुराकानी प्रत्यक्ष लाइभ हुनुपर्छ, आज भिडियो खिच्न पाउनुपर्छ, लाइभ गर्न पाउनुपर्छ।
म मेरो दाइ
अर्को कुरा, हिजो लुकाइएको फोटो सक्कली र नक्कली दुइटै फोटो टेबलमा राखेर हामीलाई देखाउनुपर्छ।
मरेको 2 महिना भइसक्यो। केस कहिले अगाडि बढेन।
यो गल्ती भयो, गल्ती भयो, क्षमा याचना मागेर उहाँलाई यहाँबाट हटाएर अर्को निष्पक्ष भएको व्यक्तिलाई नियुक्त गरेर स्पष्ट छानबिन हुने वातावरण बनाउनु पर्छ।
मिसिलमै नक्कली प्रमाणहरू राखिएको थियो, नक्कली पर्छ, पर्छ।
साथै
यस्तो अफिसर चाहिँदैन, यस्तो अफिसर चाहिँदैन, यस्तो अफिसर चाहिँदैन।
यो मुद्दाको अनुसन्धान फेर्न नमिल्ने कुराहरू, एउटा पोस्टमार्टमको रिपोर्ट फेर्न मिल्दैन, पोस्टमार्टम भइसक्यो, सकियो। अब लास प्रकृति मुचुल्का त्यो हामीले फोटो हेरेर लास प्रकृति मुचुकामा के छ त्यो हामीले हेरेर टोटली जिरो पोइन्टबाट
भायोलेन्स स्पेसियल भनेको छ रिपोर्टमा। कसले आगो बालेको?
सबै पढ्छौँ हामी, अहिलेसम्मको तयार गरेको मिसिल पढ्छौँ।
स्पष्टीकरण हुनुपर्छ, स्पष्ट।
जिरो पोइन्टबाट अनुसन्धान गर्नुपर्छ।
यो कार्बन डाइअक्साइड एकदम धेरै आयो यहाँनिर,
अनुसन्धान अधिकृत
उता छ, उता यहाँ धुवा आयो, धुवा आयो।
आगो बाल्यो यहाँ, एकदमै ठुलो धुलो आयो, यो निसासिन्छ। आफ्नो सुरक्षाको लागि पनि हामी यहाँबाट अलिकति तर्किनुपर्छ। हामीलाई यस्तो अफिसर चाहिँदैन।
राजा चाहिँदैन भने मेयर पनि चाहिँदैन,
पोखरेल उर्लाबारी छोड, राजा छैन देशमा भन्ने मेयर पनि चाहिँदैन, कोही चाहिँदैन हामीलाई।
जनतै
हाम्रो जनतालाई ऋणमा डुबाएर पोस्ट लिँदै हाम्रो पैसा खाने मान्छेहरू चाहिँदैन, चाहिँदैन। जनतालाई ऋणमा डुबाउँदै उनीहरू कुर्सीमा बस्ने मान्छे चाहिँदैन। हामी गर्छौँ आफ्नो सुरक्षा, हाम्रो सुरक्षाको लागि गुन्डाहरू चाहिँदैन, चाहिँदैन, हामीलाई चाहिँदैन, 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 चाहिँदैन।
जनता दिएर पाएर कुर्सी
रक्षक भक्षक चाहिँदैन हामीलाई, त्यस्तो भक्षक चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
के काम बाहिरबाट ल्याएका मान्छेको
हामीसँग दलाल गर्न खोज्ने भित्र बोलाएर सम्पूर्ण मान्छेको अगाडि एन्सर दिनुपर्छ। गलत गरेको मान्छेले सजाय भोग्नुपर्छ, सजाय भोग्नुपर्छ।
अहिलेसम्म निस्केको छैन।
गल्ती गर्नेले सजाय भोग्नुपर्छ, गल्ती गर्नेले सजाय।
हल्ला भयो अरे,
क्वेसन गर्दाखेरि यस्तो मैले यति हिम्मत गरेर बोल्दा त मलाई यसरी हो बहिनी तिमीले दिएको पद हो भन्ने मान्छेले बोल्न नसक्ने कसरी बोलुन्?
पद हो अरे।
दबाइएको छ, कति बोल्न खोज्ने मान्छेहरूलाई पनि बोल्न दिएको छैन। यहाँ बोल्न खोज्नेलाई बोल्न दिएको छैन, मारेर गायब गरिएको छ मान्छेहरूलाई, मारेर गायब गरिएको छ। भक्षक हुने हो, यस्तो मान्छे चाहिँदैन। राजा बनाए कुकुर पनि बनाउँछौँ हामी, कुकुर।
कुकुर त बन्नु कुकुर कति बन्नु, हामीहरूलाई दिएर होइन।
धम्की दिने हो, धम्की दिने हो, धम्की दिने हो, धम्की दिने हो।
बोल्न
त्यसलाई सरकारले दिएको हो यो पद, जनताले दिएको पद हो।
अहिले आएर यत्रो पब्लिकको अगाडि धम्केको
लापरवाही, नक्कली मिसिल, नक्कली प्रमाण थुपारेको छ।
पद हो
किन गरिस् त्यसलाई सजाय हुनुपर्छ भन्दाखेरि लुकाएर ढाकछोप गरेर हामीलाई कुरा मिलाउन भित्र बोलाएको।
पछि जाँदा पनि
जनताको
हामी मानव अधिकार आयोग हेर्छौँ, विराटनगर जान्छौँ, जिल्ला पुग्छौँ, एसपी कार्यालय पुग्छौँ, डिआइजीकोमा पुग्छौँ, सरकारी वकिलकोमा पुग्छौँ। केस किन फिर्ता पठाइयो?
छोडिदेऊ कान्छी, अब चुप लाग, सुतिसक्यो, अब छोड।
केस किन फिर्ता पठाइयो? केस किन फिर्ता पठाइयो?
भरे बोल्ने बेलामा सक्दैन, लु छोड।
तपाईँहरूको आन्दोलन, तपाईँहरूको यो न्यायको लागिको लडाइँ,
केस किन? म बोल्छु, सोधपोछ जेसुकै होस् म बोल्छु, म मरुन्जेल बोल्छु, म न्यायको लागि लड्छु। मलाई दियोस् फाइल, म लड्छु मेरो दाइको केस, म लड्छु। त्यसको भन्दा धेरै नलेज मसँग छ, त्यसले युनिफर्म खोलेर मलाई दियोस्, म लाउँछु, म लाउँछु, म लाउँछु।
एकछिन नबोल, अहिले उतै बोल्नुपर्छ।
तपाईँहरूको
एकछिन
पैसाले गरिब होला, इमान्दारी तर नलेजले नि त्योभन्दा हजार गुणा धनी
अहिले एकछिन नबोल न।
पैसा पनि त जनताको खाएर पाएको छ, उसको ल्याएको छ, उसको बाउको पौरा
प्रमाणित भएँ म। इमान्दारिता र सत्य कुरालाई बाहिर निकाल्नको लागि त्योभन्दा धनी छु म, धनी।
जनताको पैसा
म जान्छु त्यसको पोस्टमा।
दाइले के भन्दै हुन्छ सुन।
एकछिन चुप, उहाँ गएर भन्नुपर्छ।
तपाईँहरूको यो लडाइँमा हाम्रो नेपाल हामी नेपाली ज्ञानेन्द्र शाहीको समर्थन रहन्छ। म प्रदेश नम्बर 1 को सहसंयोजक हाम्रो नेपाल हामी नेपालीको यही घटनाको बारेमा वास्तविक के रहेछ त्यो पीडित पक्षलाई
यत्रो दिनसम्म व्यवस्था गर्यो।
एउटा
हिजो मैले एउटा लाइभ भिडियो गरेर सबैजनाले आवाज उठाएपछि मेयर यहाँका अरू मान्छे सबैको उपस्थिति भयो।
भएको छ। अहिले यो मिडियाबाट पनि जाँदैछ र यो रिपोर्ट म ज्ञानेन्द्र सरलाई, शक्ति सरलाई भरे नै बुझाउने छु र म यहाँ लगभग प्रशासनसँग पनि
उहाँ आउनु ज्ञानेन्द्र शाही आउनु
ल्याउनै पर्छ नि,
हो नि। अनि
कोअर्डिनेट गरेर
हामी छौँ जनताको लागि, हामीलाई जलेका छन्।
हाम्रो नेपाल हामी नेपालीको प्रदेश 1 को सहसंयोजक म ज्ञानेन्द्र शाहीको व्यक्ति उहाँबाट मलाई पठाउनु भएको छ
म लाइभ छु, हेर्नुहोस्, हामीलाई
एकदम तपाईँले न्याय गरिदिनु पर्यो
र
पत्रकारहरू छिर्न नदिकन।
हामीलाई।
22 गते बिर्तामोडमा ज्ञानेन्द्र शाहीलाई हामी ल्याउँदैछौँ। त्यो प्रदेश 1कै कार्यक्रम छ, त्यहाँ त्योबाट पनि यो केसमा हामी हात हालेर यो भित्र छिर्नेछौँ। तपाईँहरूसँग हाम्रो
हामीलाई यो यही चाहिएको
चाहिएकै त्यही हो, चाहिएकै
रहन्छ।
यही हो।
घटनामा इटहरी जाँदैछु।
ज्ञानेन्द्र शाही नै आउँदैछ आज हामी भित्र वार्तामा नजाने, हाम्रो माग अनुसार उनीहरूले
यो घटनामा हामी ल्याउँछौँ ज्ञानेन्द्र शाहीलाई
हाम्रो छोरा मरेको छ, हामीलाई चाहिएको छ न्याय, चाहिएको छ हामीलाई।
र न्यायको लागि हामी तपाईँहरूको साथमा सडकमा सुत्न, गोली खान तयार छौँ भन्दै अहिले म बिदा भएँ। धन्यवाद। चन्द्रमणि पौडेल साहब।
हो,
हामीले चाहेको यही हो।
हामीले यो चाहेको हो मेरो दाइलाई न्याय मात्र होइन, यहाँ अन्याय गरेर कसरी नक्कली मिसिल तयार गरिएको छ उसलाई सजाय हुन पर्यो, त्यस्ता घुसखोरीलाई सजाय हुन पर्यो। अब हाम्रो न्याय प्लस घुसखोरीलाई सजाय हुनुपर्ने माग दुईटा भएको छ, यस्तो हुँदैन। घुसखोरीले सजाय पाउनुपर्छ, चाहे त्यो पुलिस होस्, होम मिनिस्टर होस्, प्राइम मिनिस्टर होस्, जोसुकै होस्, प्रेसिडेन्ट होस्, we don't care, we want justice. गलतले सजाय पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
पत्रकार बिना यो फोन बिना
होइन,
लड्छु म, लड्छु
पो जानु अरे।
इन्सपेक्टरलाई पनि अनुसन्धानको दायराभित्र राखेर ऊभन्दा माथिल्लो निकायबाट त्यसको अनुसन्धान हुनु पर्यो क्या खासमा।
म। इन्सपेक्टर किन आएन यहाँ? इन्सपेक्टर किन आएन यहाँ?
ऊ पनि आरोपित भइसकेको छ
किन आएन? इन्सपेक्टर लुकिसकेको छ गल्ती पर्दाफास गरेपछि।
भनेदेखि ऊभन्दा माथिल्लो ऊ पनि एउटा अनुसन्धानको दायरामा रहनुपर्छ र उसलाई चाहिँ ऊभन्दा माथिको निकायबाट चाहिँ अनुसन्धान गर्नुपर्छ पूर्ण रूपमा।
सक्ने क्षमता भएको मान्छे।
अनि।